काठमाडौँका अन्तिम राजा जयप्रकाश मल्लको उथल पुथल। काठमाडौँका अन्तिम राजा जयप्रकाश मल्ल खासमा राजा हुन जन्मिएका थिएनन्। जेठा छोरा राजा हुने प्रचलन अनुरूप राजा हुने पालो जयप्रकाशका दाई राजेन्द्र मल्लको थियो। जयप्रकाश मल्ल र उनका दाजु राजेन्द्र मल्ल उनीहरूका पिता जगजय मल्ल राजा हुनुभन्दा अगाडि नै युवराज अवस्थामा नै जन्मेका थिए। उनीहरू जन्मिँदा उनीहरूका हजुरबुवा भास्कर मल्ल कान्तिपुरका राजा थिए। राजा भास्कर मल्लको सन् 1722मा मृत्यु भएपछि जगजय मल्ल राजा बनेका हुन्। जगजय मल्ल राजा हुनुभन्दा अगाडि दुईजना छोरा जन्मिसकेका थिए भने राजा बनेपछि उनका थप तीनजना छोराहरूको जन्म भयो। यसरी उनका पाँचजना छोराहरू जन्मेका थिए। तर उनी राजा बनेको 8 वर्षपछि अर्थात् सन् 1730मा उनका जेठा छोरा राजेन्द्र मल्लको मृत्यु भयो। उनको मृत्यु कसरी भयो, किन भयो, कसले मार्यो भन्ने बारेमा इतिहासकारहरूले केही उल्लेख गरेको भेटिएको छैन। डेनियल राइटको पुस्तक हिस्ट्री अफ नेपालमा छोराको मृत्युपछि राजा जगजय मल्ल 3 महिनासम्म दरबारभित्रै गुप्तवास बसेर शोक मनाएका थिए भनेर लेखेका छन्। पछि केही खस भारदारहरू राजालाई सम्झाउन भनेर राजदरबारमा पुगेर भने, हे महाराज, एकजना छोराको मृत्युमा यस्तो शोक गर्नु उचित होइन। उनी एक्ला राजकुमार त थिएनन्, अरू चार चारजना राजकुमार त छँदैछन् नि भनेर। उनीहरूलाई महाराजा जगजय मल्लले भने, हे भारदारहरू, म मेरो मृत्युपछि अब मेरो बाँकी रहेको जेठो छोरा जयप्रकाश मल्ललाई राजा बनाउन चाहन्छु। महाराजको यस्तो कुरा सुनेपछि खस भारदारहरूले भने, सरकार, राजदरबार मोहन चोकमा जन्मेका राजकुमार नै राजगद्दीको असली हकदार हुनुपर्ने हो। त्यसैले महाराज, जयप्रकाश मल्लको सट्टा राजकुमार राज्यप्रकाश राजा बन्नु नै देशको हितको लागि हुनेछ भनेर सुझाव दिए। भारदारहरूको यस्तो सुझाव भए पनि राजा जगजय मल्लले भने आफ्नो जीवित रहेको जेठो छोरो जयप्रकाश मल्ललाई नै युवराज घोषणा गरेका थिए। जयप्रकाश मल्ल युवराज बन्न सफल भए पनि आफ्नो विरुद्ध आफ्नो पितालाई भड्काएर आफ्नो भाइ राज्यप्रकाशलाई युवराज बनाउने प्रपञ्च गर्ने ती खस भारदारहरूलाई भने उनले आफ्नो प्रमुख शत्रु मान्न थाले। त्यस्तै उनले आफ्नो राजा बन्ने अधिकारमाथि पनि कसैले धावा नबोल्नको लागि चेतावनी पनि दिए। त्यस घटनाको केही समयपछि नै जयप्रकाश मल्लका अर्का भाइ चन्द्रप्रकाशको पनि सानै उमेरमा मृत्यु भयो। त्यसरी लगातार दोस्रो छोरोको मृत्युपछि राजा जगजय मल्लले टुकुचा खोलाको एक छेउमा एक पानी पोखरी निर्माण गराएका थिए। सो पोखरीलाई मिहिया जुजुको पोखरी भनेर नाम दिएको थियो। त्यही बेला गोर्खाका राजा पृथ्वीनारायण शाहले नुवाकोटमाथि विजय गरेका थिए। यसरी राजा जगजय मल्लकै पालामा पृथ्वीनारायण शाहले नुवाकोटमाथि विजय प्राप्त गरेका थिए। यसरी 2 वर्षभित्रै आफ्ना दुई दुई छोराहरूको मृत्युको दुखद घटनाको पिरै पिरको बीचमा राजा जगजय मल्ल सन् 1732मा बिते। राजाको मृत्यु लगत्तै जयप्रकाश मल्ल त्यही दिन राजगद्दीमा गएर बसे, किनकि दरबारका भारदारहरूले भने उनलाई नभएर उनको भाइ राज्यप्रकाशलाई राजा बनाउन चाहन्थे। त्यसैले जयप्रकाश मल्लले पिताको बर्ही पनि नसकिँदै आफ्ना भाइ राज्यप्रकाशलाई र उनका विरोधी भारदारहरूलाई देश निकाला गरिदिएका थिए भनेर भनिन्छ। देश निकाला भएका उनका भाइ राज्यप्रकाश मल्ल पाटन राज्यको शरणमा गए। त्यस अघि नै राजा जगजय मल्लले पाटनका राजा विष्णु मल्ललाई आफ्नी छोरीको विवाह गरिदिएका थिए। तर राजा विष्णु मल्ल निसन्तान थिए। त्यसैले उनले राज्यप्रकाशलाई नै आफ्नो छोरा बनाएर शरण दिए। पछि उनी नै पाटन राज्यको उत्तराधिकारी बनेका थिए। तर कान्तिपुर राज्यमा राजा बनेका जयप्रकाश मल्लका विरोधीहरूले भने हार मानेनन्। उनीहरूले जयप्रकाशका अर्का भाइ नरेन्द्र प्रकाशलाई देवपाटन लगेर त्यहाँ रहेका 5वटा गाउँका राजा बनाए। यसरी भाइ नरेन्द्र काठमाडौँ अधीनस्थ साँखु, चाँगु, गोकर्ण, नदीग्राम र देवपाटन गरेर 5 गाउँलाई स्वतन्त्र राज्य घोषणा गर्दै त्यहाँको राजा बनेका थिए। जयप्रकाश मल्लले आफ्ना भाइलाई उचालेर भड्काउनेहरूको लागि षड्यन्त्र गर्ने केही भारदारहरूको पहिचान गरेर उनीहरूलाई थुने अनि ठूलो फौजले देवपाटनमाथि आक्रमण गरे। कान्तिपुरको शक्तिशाली फौजको अगाडि उनका भाइ नरेन्द्र प्रकाशको केही लागेन, त्यसैले उनी त्यहाँबाट भागेर भक्तपुरको शरणमा पुगे।
यसरी दुई भाइलाई देश निकाला गर्दा पनि कान्तिपुर दरबारभित्र भने भुसको आगो चाहिँ असन्तुष्टिको आगो सल्किरहेको थियो। जयप्रकाश मल्लका विरुद्ध विद्रोह गर्ने ती असन्तुष्ट भारदारहरूले अनेक तिकडम गर्दै जयप्रकाश मल्लकी रानी दियावतीलाई आफ्नो हातमा लिए। रानीको सहयोगमा जयप्रकाशलाई गद्दीबाट नै निष्कासन गरेर उनकै 18 महिनाको नाबालक छोरा ज्योति प्रकाशलाई उनीहरूले नयाँ राजा बनाए। यसरी नयाँ राजा बनेपछि ती भारदार र रानी दियावतीले जयप्रकाशलाई नै राज्यबाट निष्कासन गरिदिए। ड्यानियल राइटले लेखेको इतिहास पुस्तकमा त्यसपछिका घटनाहरूलाई लोककथा जस्तो गरेर प्रस्तुत गरिएको छ। राजदरबारबाट निष्कासित भएपछि राजा जयप्रकाश मल्ल माता तीर्थमा गएर बस्न थाले। तर 8 महिनापछि नै त्यहाँबाट जयप्रकाशलाई लखेटियो। रानी दयावतीका समर्थक ललित पाटनका 6 प्रधानहरूले त्यहाँ बस्न नदिएपछि जयप्रकाश गोदावरीमा गएर बस्न थाले। तर गोदावरीबाट पनि उनलाई लखेटियो। त्यसपछि उनी गोकर्णमा पुगेर बसेका थिए। तर त्यहाँ पनि बस्न नपाएपछि उनी गुहेश्वरीमा पुगे। त्यहाँ एक भक्तले उनलाई एउटा खड्ग प्रदान गरेका थिए। 2.5 वर्ष निर्वासनमा बस्दै गर्दा एक दिन जयप्रकाश मल्लले गुहेश्वरी मन्दिरमा पूजा अर्चना गर्दै गर्दा उनको हातमा एउटा दैवी स्वरूपा माछा आइपर्यो। त्यसलाई प्रश्न पार्दै राइट लेख्छन्, गुहेश्वरीमा एउटा चाँदीले मोरेको 8 कमल पत्ता आकारको सानो कुवा छ। त्यहाँ 3 कलश छन्, स्वर्ण, चाँदी र स्फटिकका। पूजा गर्दा त्यहाँ कलश उठाएर आफ्नो हात कुवामा गाडेर पानी निकालिन्छ। त्यसरी निकाल्दा हातमा जे आउँछ त्यसलाई राम्रो सगुन मान्ने गरिन्छ भनेर उनले लेखेका छन्। जयप्रकाश मल्लले माछा रूपी देवीको सगुन स्वीकार गरेर एउटा हातमा खड्ग बोकेर आफ्नो खुरासन नाम गरेको घोडामा चढेर कान्तिपुरमाथि धावा बोले। उनले कान्तिपुरका सबै सैनिकहरूलाई पराजित गर्दै राजदरबारभित्र प्रवेश गरे। आफ्नो नाबालक छोरालाई उनले बोके अनि त्यसपछि छोरालाई राजा बनाउने एक एक भारदारको हत्या गरिदिए। कतिपय काजीहरूले विष खाएर आत्महत्या गरे भने रानी दयावतीले आफूलाई भड्काउने मुख्य योजनाकारको खुलासा गरिदिइन्। त्यसपछि ती विद्रोहीलाई झुन्ड्याएर मारियो। जयप्रकाशले रानीलाई दरबारभित्रैको एक कैदखाना लक्ष्मीपुरमा कैद गरेर राखे। तर त्यसको केही दिनमा नै रानी दयावतीको मृत्यु भयो। यसरी राजा जयप्रकाश मल्लले फेरि कान्तिपुरको आफ्नो सिंहासन हत्याएर राजा बने। उनले आफू विरुद्ध षड्यन्त्र गर्ने सबै भारदार र शत्रुहरूको सर्वस्व हरण गरेर देश निकाला गरे भने आफूप्रति वफादार रहेकाहरूलाई मात्रै फेला गरेर भारदार सभाको गठन गरे। यही कुरा बालचन्द्र शर्माले आफ्नो पुस्तक नेपालको ऐतिहासिक रूपरेखामा लेखेका छन्। जयप्रकाश मल्ल निष्कासन भएको 4 वर्षपछि आफैले देश निकाला गरेका भाइ राज्यप्रकाश समेतको सहयोगमा उनी फेरि सत्तामा आए भनेर। त्यसबेला राज्यप्रकाश पाटनका राजा बनिसकेका थिए। तर त्यही समयमा पाटनका प्रधानहरूले राज्यप्रकाशलाई राजाबाट हटाई भक्तपुरे राजा रणजित मल्ललाई पाटनको राजा बनाएका पनि थिए। त्यस भाँडभैलोको बीचमा उनीहरूले राज्यप्रकाशका आँखा समेत फुटाइदिएका थिए। तर त्यसको पनि केही समयपछि नै तिनै प्रधानहरूले रणजित मल्ललाई पनि राजाबाट हटाएर कान्तिपुरका राजा जयप्रकाश मल्ललाई पाटनको राजा बनाएका थिए। यसरी जयप्रकाश मल्ल पाटनको पनि राजा बनेको पनि 2 वर्ष नपुग्दै फेरि प्रधानहरूले जयप्रकाशलाई पनि हटाएर पूर्व राजा विष्णु मल्लकी छोरीका छोरा विश्वजित मल्ललाई पनि पाटनको राजा बनाएका थिए। तर राजा विश्वजित मल्लको पनि हत्या गरियो। यो हत्या पनि तिनै प्रधानहरूले गराएको भनिन्छ। त्यसपछि पृथ्वीनारायण शाहले आफ्नो प्रतिनिधि बनाएर पाटन पठाएका उनका भाइ दलमर्दन शाहलाई त्यहाँका प्रधानहरूले पाटनको राजा नै नियुक्त गरेर गद्दीमा बसाए। त्यसको केही समयपछि उनीहरूले दलमर्दनलाई पनि राजाबाट हटाए। त्यसपछि हत्या गरिएका राजा विश्वजितका वंशज तेजनरसिंह मल्ललाई पाटनको गद्दीमा राखिएको थियो। यसरी पाटनमा कहिले को राजा भए, कहिले को राजा भए, तर कान्तिपुरमा भने जयप्रकाश मल्लले लामो समय राज्य गरेका थिए। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय नगरिन्जेल। जयप्रकाश मल्लको अन्त्यकालको विषयलाई लिएर भाषा वंशावलीमा लेखिएको भनाई, जयप्रकाश मल्ललाई व्यथा साह्रो हुँदा मार्गवधि 5 रोज 5 को दिन बिहानै पशुपति लैजाई राजा जयप्रकाश मल्ललाई श्री महाराज पृथ्वीनारायण शाहबाट क्या कुरा माग्छौ, दान पुण्य भन्या पनि म गराइदिउँला भनी हुकुम हुँदा जयप्रकाश मल्लले छाता जुत्ता मात्र मागी दान गरी नेपाली सम्बत 891 मार्गवती 7 रोज 6 का दिन आर्यघाटमा प्राणत्याग गरी श्री पशुपतिनाथ अघोरनाथमा मिल्न गया भनी भन्न लाग्या। यसरी उनको मृत्युपछि त्यस बेलादेखि 150 वर्षपछिसम्म पनि उनको श्राद्धको लागि सरकारी रकम दिँदै आएको कुरा एक लेखमा उल्लेख गरिएको छ। यो थियो काठमाडौँका अन्तिम राजा जयप्रकाश मल्लको जीवनको उथल पुथलको सम्पूर्ण विवरण। यो ऐतिहासिक विवरण तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।